पाइलो माले राख्यो कि कचक्क, अर्को पाइलो राख्यो कि कचक्क, त्यस्तो दृश्यहरू आयो। अनि इन्डिया पूर्ण रूपमा असफल भएको देखायो है दृश्य। अनि त्यसपछि यता ज्ञानेन्द्र सरकारले जुन राजगद्दी सम्हाल्नुभयो, त्यो राजगद्दी सम्हाल्न पनि एकदम गाह्रो भयो क्या उहाँलाई, एकदम गाह्रो भयो, सम्हाल्नै सक्नु भएन क्या। सम्हाल्नै नसकेपछि अनि अब सेना, राजा, जनता मिलेर अब के गर्ने त भन्दा अब अनि फेरि हृदयेन्द्र सरकारलाई उहाँले चाहिँ राजगद्दी हृदयेन्द्र सरकारलाई दिएको अनि दृश्य आयो। अनि त्यो बेला फेरि मैले चाहिँ महाकालीको रूप लिएछु होइन, मैले आफ्नो दृश्य आफै देखिरहेको छु अरे। महाकालीको रूप लिएर अनि एकदम घ्वाँ घ्वाँ रोएर, बाबु मेरो यत्रो वर्षको के अरे प्रतीक्षा, यत्रो वर्षको इन्तजार आज सफल भयो भनेर मैले त ज्ञानेन्द्र सरकारलाई डङडङ्गै यसरी ढलेर अँगाल सबैलाई सरसल्लाह गरेर अनि यो यति गते, यति महिना, यति तिथि, यति यो बार भनेर अनि पुरा यो दुईटा तिर फाँक, यो दुईटा तिर फाँक्यो भने अनि अखण्ड भारत हुन्छ भनेर इन्डियाले चाहिँ दुईटा तिर हानेको, एउटा तिर नेपाल भारतमा ग्याप्नलाई, एउटा तिर चाहिँ यसो राजा ल्याए जस्तो गरेर अनि त्यो जुन आन्दोलनमा आफूले फाइदा उठाएको देखायो दृश्य। भनेपछि 2006 सालदेखि चाहिँ एकदम यो नेपाल आमालाई खानालाई उसले बडो अपराध पनि गर्दै आयो, बडो खेल खेल्दै, सरी, खेल खेल्दै आयो, खेल खेल्दै आयो। अनि यो खेल अन्तिम अवस्थामा चकनाचुर भएको दृश्यहरू देख्यो। बिहार, युपी के गरेको छ र? कसैलाई लुट्या छैन, कसैलाई मारेको छैन, कुनै राष्ट्रप्रति घात गरेको छैन, कुनै जनताप्रति विश्वासघात गरेको छैन, होइन? आफ्नो दुःख गरेको छु, खाछु, आएको सन्देशहरू भनेको छु। अब अन्तिम चरणमा आयो। अनि कालीमाले त उग्र रूप लिएर इन्डिया त तहस नहस गरिदिनु भयो। विध्वंस, पानी पारिदिएर, हुरी बतास ल्याइदिएर। अनि त्यसपछि मैले भनेको थिएँ नि हजुरलाई, हाम्रा बम भनेको वायु बम, अग्नि बम, भूकम्प बम, त्यसपछि जल बम, होइन? अनि यस्तो किसिमको इन्डिया त 2006 सालदेखिको सपना, स्विट ड्रिम खत्तम भएको देखायो। त्यसपछि अखण्ड नेपाल भएर 3 करोड नेपालीले सुख पाएको देखायो। अनि त्यसपछि आएर अब धेर छैन, अब 19 वर्ष जति लड्नु पर्दैन, अब 5 महिना जति हेरौँ, चैतसम्म हेरौँ, असारसम्म हेरौँ, बिल्कुलै परिवर्तन। अनि देखेपछि अनि अब सबै देवी देवताहरू खुसी पार्नु, शक्तिहरूलाई खुसी पार्नु, अनि अब सबै जोगी भोगीहरूलाई पनि छानेर तैँले साथ लिनु, अनि अगाडि बढ्नु, जोगी भोगी सबै राष्ट्रहरूको जति पनि छन् ती सत्य सत्य व्यक्तिहरूलाई तैँले साथ लिएर अघि बढ्नु भनेर अनि टक्क त्यो हृदयेन्द्र सरकारलाई उहाँले आफ्नो शक्ति, हृदयेन्द्र सरकारलाई गद्दी आरोहण गरेको देखायो दृश्य है। अनि त्यसपछि फेरि यता अनि सैनिक शासन लाग्यो। अनि सैनिक शासन लागेपछि अन्धो धुन्धोहरू एकदम तित्तर बित्तर, नेताहरू त सबै सिद्धे, अब नेताबाट देश चल्दैन। अनि त्यसपछि यो चुनाव। नमस्कार सम्पूर्णमा, मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म हजुरहरूलाई सर्वप्रथम के भन्छु भने, हिजो धान्य पूर्णिमाको दिन मलाई राजा आउने सङ्केत आयो। अनि कस्तो किसिमको सङ्केत आयो भन्दा, हिजो ब्रह्म मुहुर्तमा 3 बजेर 55 मिनटमा मलाई राजा गद्दीमा बस्नुभएको दृश्य आयो। त्यो दृश्य आउने बेलामा चाहिँ मलाई अलिकति गाह्रो हुन्छ। अनि म ट्याक्क त्यो अब यो सङ्केत आउन लाग्यो भने पुरा ध्यानमा बसेँ। ध्यानमा बस्दाखेरि मलाई पुरा स्क्रिनमा आए जस्तो गरेर दृश्यहरू दिनुभयो। त्यो दृश्यमा के देखियो त भन्दा, अनि प्रचण्ड बा, केपी बा, अनि शेरबहादुर बा सबै मिलेर राजा ल्याउन लागेको देखायो। अनि मिलेर भन्दा नि केपी बा चाहिँ नमिल्नु भएको, विपक्ष हुनुभएको। अनि विपक्ष भएको कारणले उहाँले चाहिँ 100मा 1% पनि राजा ल्याउनुपर्छ भनेर सहमत नजनाएको दृश्यमा है, त्यस्तो अनि नजनाउनु भएको। अनि त्यसपछि अनि केपी बालाई चाहिँ जेल नेल गएको दृश्य आयो, होइन? अनि त्यसपछि शेरबहादुरलाई चाहिँ ल्याउन पनि नचाहेको, ल्याउन पनि नचाहेको, नल्याउन पनि नचाहेको, अघोषित जस्तो गरेर बस्नुभएको र उहाँलाई पनि जेल नेलको सङ्केत देखायो। अनि त्यसपछि आएर फेरि प्रचण्ड बाले चाहिँ पुरा 100मा 100% राजा ल्याउनुपर्छ भनेर सहमत भएको देखायो। अनि त्यो राजा ल्याएको सहमतमा सहभागी भएपछि अनि कार्यकर्तामा घात भयो भनेर अनि फेरि कार्यकर्ताले उहाँमाथि घात गरेको दृश्यहरू आयो है। अनि फेरि यही बेला अनि फेरि अब इन्डियाले चाहिँ दुईटा तिर हानेछ अरे, दुईटा तिर हान्यो। दुईटा तिर हान्यो भने एउटा तिर चाहिँ नेपाल ग्याप्नलाई उसले पहिल्यै 2006 सालदेखि प्रपञ्च मिलाउँदै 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 आएर कति दिन, कति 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 महिना, कति दिन भनेर पुरा इन्डियाका ज्योतिषीहरू, ती बाबाहरू, तन्त्र, अघोर तन्त्रहरूलाई सबैलाई सरसल्लाह गरेर अनि यो यति गते, यति महिना, यति तिथि, यति यो बार भनेर अनि पुरा यो दुईटा तिर फाँक, यो दुईटा तिर फाँक्यो भने अनि अखण्ड भारत हुन्छ भनेर इन्डियाले चाहिँ दुईटा तिर हानेको। एउटा तिर नेपाल भारतमा ग्याप्नलाई, एउटा तिर चाहिँ यसो राजा ल्याए जस्तो गरेर अनि त्यो जुन आन्दोलनमा आफूले फाइदा उठाएको देखायो दृश्य। भनेपछि 2006 सालदेखि चाहिँ एकदम यो नेपाल आमालाई खानाले उसले बडो अपराध पनि गर्दै आयो, बडो खेल खेल्दै, सरी, खेल खेल्दै आयो, खेल खेल्दै आयो। अनि यो खेल अन्तिम अवस्थामा चकनाचुर भएको दृश्यहरू देख्यो। बिहार, युपी, के के यो छन् नि सबै एकदम प्रकृतिले कचाकुचुक कचाकुचुक पारेको। इन्डियाको त एक पाइलो माले राख्यो कि कचक्क, अर्को पाइलो राख्यो कि कचक्क, त्यस्तो दृश्यहरू आयो। अनि इन्डिया पूर्ण रूपमा असफल भएको देखायो है दृश्य। अनि त्यसपछि यता ज्ञानेन्द्र सरकारले जुन राजगद्दी सम्हाल्नुभयो, त्यो राजगद्दी सम्हाल्न पनि एकदम गाह्रो भयो क्या उहाँलाई, एकदम गाह्रो भयो, सम्हाल्नै सक्नु भएन क्या। सम्हाल्नै नसकेपछि अनि अब सेना, राजा, जनता मिलेर अब के गर्ने त भन्दा अब अनि फेरि हृदयेन्द्र सरकारलाई उहाँले चाहिँ राजगद्दी हृदयेन्द्र सरकारलाई दिएको अनि दृश्य आयो। अनि त्यो बेला फेरि मैले चाहिँ महाकालीको रूप लिएछु, होइन, मैले आफ्नै आफ्नो दृश्य आफै देखिरहेको छु अरे। महाकालीको रूप लिएर अनि एकदम घ्वाँ घ्वाँ रोएर, बाबु मेरो यत्रो वर्षको के अरे प्रतीक्षा, यत्रो वर्षको इन्तजार आज सफल भयो भनेर मैले त ज्ञानेन्द्र सरकारलाई डङडङ्गै यसरी ढलेर अँगालो मारेर रोएछु। बाबु तेरो पुस्ताले यसो गर्यो, उसो गर्यो, तेरो पुस्ताले यति यो राष्ट्र यति बचायो, यति उ गर्यो भनेर पुरा मैले आफैले आफैले महाकाली रूप लिएर राजा ज्ञानेन्द्र सरकारलाई आशीर्वाद दिएको। अनि पुरा त्यो खुट्टामा, खुट्टादेखि शिरसम्म फुल छर्किएको दृश्य देखेँ। अनि देखेपछि अनि अब सबै देवी देवताहरू खुसी पार्नु, शक्तिहरूलाई खुसी पार्नु, अनि अब सबै जोगी भोगीहरूलाई पनि छानेर तैँले साथ लिनु, अनि अगाडि बढ्नु, जोगी भोगी सबै राष्ट्रहरूको जति पनि छन् ती सत्य सत्य व्यक्तिहरूलाई तैँले साथ लिएर अघि बढ्नु भनेर अनि टक्क त्यो हृदयेन्द्र सरकारलाई उहाँले आफ्नो शक्ति, हृदयेन्द्र सरकारलाई गद्दी आरोहण गरेको देखायो दृश्य है। अनि त्यसपछि फेरि यता अनि सैनिक शासन लाग्यो। अनि सैनिक शासन लागेपछि अन्धो धुन्धोहरू एकदम तित्तर बित्तर नेताहरू त सबै सिद्धे। अब नेताबाट देश चल्दैन। अनि त्यसपछि यो चुनाव, अनि चुनाव चाहिँ यो हुन्छ कि हुँदैन भनेर दृश्य पनि कस्तो आयो भने चुनाव भए पनि नभए पनि सबै नेताहरूलाई यो लालिपप जस्तो, चरालाई चारो जस्तो हालेर बडा विदेशी शक्तिले भुटुटुटुटुटु पारेको दृश्य पनि आयो है। भगवान् है, तपाईँहरू अब यो आएको दृश्य मैले बताइदिएँ, अन्यथा नसोच्नु होला। अनि मैले यसो हिसाब गरेँ, 3:55 भनेपछि 55 भनेपछि 5 5 10, 10 भनेपछि 1 आयो, 1 भएपछि 3, 3 र 1 4 भनेपछि 4-5 महिनाभित्रमा केही परिवर्तन एकदमसम्म हुँदैछ। अनि विश्व, अनि हामीले राजालाई सिंहासनमा राखेर अनि विश्वबाट त्यो जुन छ नि त्यो फुलका गुच्छाहरू हृदयेन्द्र सरकारको शिरमा बर्स्यो के, बर्स्यो। अनि त्यसपछि त्यो दृश्य देखेँ। हजुरहरू अन्यथा नमान्नु, जे आयो त्यही भने मैले, हेर्दै जाउँ कि त भूतले देखाएको होस् कि त भूतले पढाएको होस् होइन, प्रतीक्षा गरौँ। गल्ती मैले के गरेको छु र? कसैलाई लुटेको छैन, कसैलाई मारेको छैन, कुनै राष्ट्रप्रति घात गरेको छैन, कुनै जनताप्रति विश्वासघात गरेको छैन होइन। आफ्नो दुःख गरेको छु, खाएको छु, आएको सन्देशहरू भनेको छु। अब अन्तिम चरणमा आयो। अनि कालीमाले त उग्र रूप लिएर इन्डिया त तहस नहस गरिदिनु भयो, विध्वंस, पानी पारिदिएर, हुरी बतास ल्याइदिएर। अनि त्यसपछि मैले भनेको थिएँ नि हजुरलाई, हाम्रा बम भनेको वायु बम, अग्नि बम, भूकम्प बम, त्यसपछि जल बम होइन। अनि यस्तो किसिमको इन्डिया त 2006 सालदेखिको सपना, स्विट ड्रिम खत्तम भएको देखायो। त्यसपछि अखण्ड नेपाल भएर 3 करोड नेपालीले सुख पाएको देखायो। अनि त्यसपछि आएर अब धेर छैन, अब 19 वर्ष जति लड्नु पर्दैन, अब 5 महिना जति हेरौँ, चैतसम्म हेरौँ, असारसम्म हेरौँ, बिल्कुलै परिवर्तन हुँदैछ। यो जुन चुनाव त नि नेताहरूलाई नि लालीपप अनि चरालाई चारो अनि त्यो पशु पन्छीहरूलाई दाना छरे जस्तो गरेर छरेर पुटुटुटुटुटुटु पारेको दृश्य देखायो। भन्दै अब समय एकदम कालचक्र बनेर आएको छ, अलिक सतर्क हुनु। म गोर्खा जान्छु भनेको थिएँ, पोखरा जान्छु भनेको थिएँ, मनोकामना पनि जान्छु भनेको थिएँ। मलाई झुटो पर्यो हिजो बेलुकाबाट। अहिले म कतै जान मिल्दैन। ठिक छ, अब यो जुठो चोकीपछि म पोखरा जान्छु पहिला, अनि त्यसपछि आएर कता हुन्छ। हजुरहरू टेन्सन नलिनु, यो देश कसैले पनि खान सक्दैन। अनि विश्वमा 8 अर्बले मान्ने देश, विश्वमा 8 अर्बले मान्ने राजा यही हुन्छ। नेपालीहरूलाई पुजेर खानुपर्ने स्थिति आउँछ विश्वले भन्दै हजुरसँग बिदा चाहन्छु। जय नेपाल आमा।